थियो। ब्याटिङ पर्फर्मेन्स, पिच कन्डिसन वा गेम सिचुएसन हेरेर यदि ब्याटिङ गरिदिएको भए ब्याटिङ पर्फर्मेन्स राम्रो पनि हुन्थ्यो र 150 वा 170 जति हानेको भए इटालीलाई हराउन पनि सकिन्थ्यो होला। सो मेन विकनेस भनेको थियो के थियो भने ब्याटिङको एप्रोच थियो। अब ब्याटिङको एप्रोच सुधार्नु पऱ्यो। कुशल भुर्तेलले होस् वा आसिफ शेखले होस् वा मिडल अर्डरको ब्याटिङले होस्। र अर्को नेक्स्ट भनेको गुलसन झाको पनि पर्फर्मेन्स अहिलेसम्म आएको छैन। गुलसन झाले पनि राम्रो पर्फर्मेन्स गर्नु पऱ्यो। अब नेक्स्ट भनेको बलिङ डिपार्टमेन्ट। बलिङ डिपार्टमेन्टमा चाहिँ स्पिन एट्याकमा चाहिँ ललित राजवंशीलाई लिएर आउने हो कि शेर मल्ललाई खेलाउने हो, त्यो चाहिँ डिसाइड गर्नु पऱ्यो। र दुइटै स्पिनर त्यो पिचमा हेल्पफुल छन् कि छैनन्, फास्ट बलर एडेड गर्नुपर्छ कि पर्दैन, त्यो कुराहरू पनि ख्याल गर्नु पऱ्यो। र मेन भनेको चाहिँ माइन्ड सेटलाई चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो। T20 क्रिकेटमा चाहिँ पावर प्लेको ब्याटिङले एकदम डिसाइड गर्छ अन्तिमको 10 ओभर वा अन्तिमको 5 ओभरको ब्याटिङलाई। अब वेस्ट इन्डिजको कुरा गरौँ। वेस्ट इन्डिज एकदम स्ट्रङ टिम हो जुन टी